महानुभावहरू, यहाँ हामी तीनवटा वर्ग उपस्थित छौँ जस्तो लागेको छ मलाई। हाम्रो आदरणीय गुरुहरू हुनुहुन्छ जसले हामीलाई शिक्षा दीक्षा प्रदान गर्नुभएको थियो। सर हुनुहुन्छ र अरू सरहरू पनि हुनुहुन्छ होला। दोस्रो कर्मचारी तन्त्रको गुरुहरू हुनुहुन्छ, जहाँ मैले डाक्टर साहबलाई सम्झिने गर्छु र अरू पनि हाम्रो आदरणीय सरहरू हुनुहुन्छ जसले हामीलाई कर्मचारी तन्त्रभित्र पसिसकेपछि शिक्षित र दीक्षित गर्नुभएको थियो र यहाँहरू पनि शिक्षित र दीक्षित हुनुभयो होला। अब अर्को हाम्रो यस सङ्घ एसोसिएसनलाई नेतृत्व गर्ने भूतपूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ र उहाँहरूले यस एसोसिएसनलाई यहाँसम्म पुर्याउन योगदान गर्नुभएको छ। र त्यसपछिको एउटा हामी मिड क्यारियरको पुस्ता छौँ र केही यङ डाक्टर साहबहरू हुनुहुन्छ जसको हातमा भोलि यस देशको भेटनरी सर्भिस र यसको प्रगति रहनेछ। म उहाँहरूप्रति सबैलाई आभार व्यक्त गर्न चाहन्छु, हाम्रो आदरणीय अग्रजहरूप्रति। र आजको दिन साह्रै महत्त्वपूर्ण दिन र म समेत यहाँहरू सबैलाई जसले यस एसोसिएसनको 2024 सालमा मैले थाहा पाए अनुसार बिउ रोपेका थिए, ती महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु, जसले त्यति दूरदर्शी भएर यस संस्थालाई जन्म दिएका थिए। कतिजना हुनुहुन्थ्यो होला, 5-7 जना 10 जना पनि नभएको अवस्थामा एउटा संस्था चाहिन्छ, एउटा एसोसिएसन चाहिन्छ र यसले भोलि सम्पूर्ण भेटनेरियनहरूको नेतृत्व गर्नेछ भन्ने कुरा फर्सी गरेर यसलाई जन्माउनु भयो। त्यसका लागि उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सबैले एकचोटि ताली बजाइदिन पनि अनुरोध गर्छु म, किनकि दूरदर्शी व्यक्तित्वहरू दुर्लभ पाइन्छन् जसले पछिको भविष्यलाई दृष्टिगत गर्न सक्छन् र तिनै थिए जसले 24 सालमै एउटा दूरदर्शी व्यक्तित्व यो संस्था जन्माएका थिए। त्यसैले म उहाँहरूप्रति धन्यवाद दिने कुरा गरेको हो। अब जहाँसम्म आजको यस समारोहमा मैले सहभागी हुन पाउँदाखेरि मलाई निकै खुसी लागेको छ र भेटनरी डाक्टर साहबहरूको, भेटनरी एसोसिएसनको र भेटनरी शिक्षाको कुरा गर्दाखेरि कतिपय सरहरूलाई थाहा छ होला जसले त्यसमा सहभागी भएका थिए र कतिपयलाई थाहा छैन होला, म सेयर गर्न चाहँ। रामपुरमा एनिमल हस्बेन्ड्रीको प्रोग्राम थियो 3 इयर्सको र हामी क्रप साइन्सको विद्यार्थी थियौँ। झन्डै अग्रज दाजुहरूले, अब हाम्रो पनि दाजुहरू तपाईँहरूको पनि दाजुहरू, 3 महिना आन्दोलन गरेर अब यो एएसले पुग्दैन यो देशमा, अब भेटनरी डक्टरहरू चाहिन्छन् र अरू देशमा मात्रै भेटनरी डक्टर 2-4 जना पढाएर पुग्दैन, यही देशमा भेटनरी डक्टर पढाउने व्यवस्था गर्नुपर्छ भने 3 महिना कन्टिन्युस सङ्घर्ष गर्नुभएको थियो, आन्दोलन गर्नुभएको थियो। र त्यसपछि त्यो 3 इयर्स कोर्सलाई समायोजन गरिकन 5 इयर भेटनरी प्रोग्राम सुरु भएको अवस्था थियो भने अहिले यहाँहरूले जुन नयाँ पुस्ताले पढ्न पाउने अवसर प्राप्त गर्नुभएको छ, नेपालमै झन्डै 200 जना भेटनरी डक्टरहरू हाम्रो उत्पादन हुन्छन्। यो अवस्था सिर्जना हुनुमा हाम्रा अग्रज डाक्टर साहबहरूको ठुलो योगदान छ, ताकि सायद त्यो 3 महिना त्यति उहाँहरूले आन्दोलन नगरेको भए अझै 5-10 वर्ष भेटनरी शिक्षालाई कुर्नु पर्थ्यो जस्तो लाग्छ मलाई नेपालमा, सायद त्यो बेलाको अवस्था हेर्दाखेरि। त्यसैले यो अवस्थाबाट शिक्षा सुरु भएर अहिले हामी भेटनरी एजुकेसनमा धेरै अगाडि आएका छौँ। असाध्यै राम्रो पक्ष छ र हामीलाई चाहिने जनशक्ति विकास गर्नका लागि हाम्रा संस्थाहरू तयार भएका छन् र यहाँहरू सबै त्यसैबाट शिक्षित दीक्षित हुनुहुन्छ। अब जहाँसम्म विगत 10-20 वर्षको अवस्था हेर्ने भने लाइभस्टक सेक्टर र भेटनरी सर्भिस असाध्यै ग्रोइङ बिगा हो भन्छु म। एकदमै ग्रोथ धेरै राम्रो छ र त्यसले भेटनरी सर्भिसको आवश्यकतालाई पनि अझै उजागर गरेको छ र लाइभस्टक सेक्टरको आजका उपलब्धिहरू यहाँसम्म पुर्याउनु पर्नुमा यहाँहरू भेटनरीहरूको ठुलो योगदान छ र भेटनरी सर्भिसको योगदान छ।
त्यसका लागि म सम्पूर्ण भेटनरी परिवारप्रति, भेटनरी डाक्टर साहबहरूप्रति मन्त्रालयको तर्फबाट एक्नोलेज गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यहाँहरूको सर्भिसले, यहाँहरूको प्रयासले, यहाँहरूको मेहनतले निजी क्षेत्रको यत्रो ठुलो लगानीलाई यसमा आकर्षित गर्न पनि सफल भयो र जोगाउन पनि सफल भयो। यहाँहरूको सर्भिस नभएको भए सायद यति ठुलो इन्डस्ट्री यति चाँडो ग्रोथ हुने अवस्था कम हुन्थ्यो, किनकि बाहिरबाट सर्भिस ल्याएर हामी गर्न सक्ने अवस्थामा थिएन, निकै कस्टली हुन्थ्यो त्यो। त्यसैले यहाँहरूको योगदान विशेष छ र महत्त्वपूर्ण छ लाइभ स्टक सेक्टरलाई यहाँसम्म पुर्याउनुमा। अब यो सेक्टर बिस्तारै स्पेसलाइज पनि हुँदै गएको छ। अब भविष्य के छ त हाम्रो भन्दाखेरि भविष्य असाध्यै राम्रो छ र भोलि अझै स्पेसलाइज सर्भिसहरूको आवश्यकता छ हामीलाई। अब यहाँहरूको क्यारियरको मोर स्पेसलाइजेसनको जरुरत छ। अब बिबिएससीले पुग्दैन, हिजो बिबिएससीले पुगेको थियो, अब मोर स्पेसलाइज सर्भिसहरू मार्केटले खोजिराखेको छ। अब यो स्पेसलाइज सर्भिस दिनका लागि हामीले तयारी गर्नुपर्छ भन्ने हो हाम्रो मन्त्रालयको सोच पनि त्यही हो र बजारको आवश्यकता पनि त्यो हो र यसका लागि हामीले प्रयासहरू अहिलेदेखि सुरुवात गर्नुपर्छ। मैले अघि पनि भने हाम्रो पछिल्लो पुस्ता छ त्यहाँ। अब यो देशको भेटनरी सर्भिसको भविष्य कस्तो बनाउने, कस्तो हुने भन्ने कुरा आजै सोच्ने हो। फ्युचराइजेसन भन्छौँ जसलाई हामी 20 इयर्स पछि कस्तो किसिमको सर्भिसको परिकल्पना गरेका छौँ, यो इन्डस्ट्री कहाँ पुग्ने हो र त्यो बेलाका आवश्यकताहरूलाई हामीले कोप गर्ने कसरी हो, बजारका आवश्यकता, उपभोक्ताका आवश्यकता र व्यवसायीहरूका आवश्यकताहरूलाई हामीले नै सम्हाल्नुपर्छ। यसका लागि हामीले अहिलेदेखि तयारी गर्नुपर्छ र यो कन्फरेन्सले त्यसमा पक्कै पनि केही दिशानिर्देश गर्दै आएको छ र गर्ने पनि छ। अब जहाँसम्म भेटनरी एसोसिएसनको कुरा रहेको छ, यो निकै महत्त्वपूर्ण फ्लोर हो। यसमा हामीले अघि पनि भने 3-4वटा पुस्ता एकै ठाउँमा यसै आएर अनुभवहरू आदान प्रदान गर्ने, शिक्षित हुने, दीक्षित हुने र आफ्ना अनुसन्धानका विषयहरू पनि सेयर गर्ने सबैभन्दा राम्रो थलो रहेको पाउँछु मैले। र अर्को कुरा, मन्त्रालयमा बसेर काम गर्दाखेरि पोलिसी, प्रोग्राम, नीति नियमहरूको फर्मुलेसनमा यस एसोसिएसनको सबैभन्दा ठुलो योगदान रहेको छ। कहीँनिर के पर्यो भने के गर्ने हो भनेर हामीले सोध्ने एउटा मेकानिजम बनेको छ। यो ठिक हो कि बेठिक हो, यसलाई अगाडि बढाउँदा के हुन्छ भन्ने हिसाबले हामी सोध्छौँ। एकदमै राम्रो क्रिटिकल फिडब्याकहरू प्राप्त गर्छौँ र यो मामलामा पनि भेटनरी एसोसिएसनको ठुलो योगदान रहेको छ। अनि यसका अतिरिक्त अब यसले आजको दिनमा जुन पुरस्कृत गर्ने काम गरेको छ, साह्रै खुसी लाग्यो। सायद हामी मन्त्रालयले गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। म डिजी साहबलाई अनुरोध गर्छु, यस्तै हामीले पनि भेटनरी बेस्ट सर्भिस प्रोभाइडरहरू, बेस्ट पर्फर्मिङ इन्टेलेक्चुअलहरूलाई विभागको तर्फबाट पनि आगामी दिनमा पुरस्कृत गर्ने प्रोग्राम राखौँ। सकेसम्म जोइन्टली जाउँ होइन, यसमा मन्त्रालयको तर्फबाट मैले गर्ने कामहरू सपोर्ट गर्छु, किनकि एसोसिएसनले यति राम्रो पुरस्कृत गर्न सक्छ भने हामीले पनि गर्न सक्छौँ। भोलि राष्ट्रपति पुरस्कारका कुरा छन्, अरू कुरामा पनि यो कुरालाई अगाडि बढाउँ ताकि हामीले जनशक्तिलाई उत्प्रेरित गर्ने कुराहरू रहेको छ। अब मन्त्रालयको र हाम्रो आगामी कार्यक्रमहरूको कुरामा डिसी साहबले धेरै भनिसक्नु भएको छ, म त्यतातिर जान्न। तर पनि एउटा कुरा, नेपाल सरकारले 81-91 को दशकलाई कृषिमा लगानीको दशक घोषणा गरेको छ। यो सबैभन्दा महत्त्वपूर्ण डिक्लेरेसन हो भन्छु मैले। र किनभने कृषिमा लगानी हाम्रो आवश्यकता हो, बाध्यता हो र अवसर हो। यो तिनटालाई समायोजन गरिकन जानुपर्ने आवश्यकता छ। यदि कृषि क्षेत्रमा लगानी गर्न सकेनौँ, मैले समग्र कृषि क्षेत्र भनेको भेटनरी, मत्स्य लगायतको कुरालाई समेटेको छु, गर्न सकेनौँ भने भोलि जुनसुकै बेला पनि अहिलेको ग्लोबल सप्लाई चेनहरूको अवस्थामा या जलवायु परिवर्तनको अवस्थामा खाद्य सुरक्षालाई सुनिश्चित गर्नु निकै कठिन छ। र त्यस्तै पशुपक्षी क्षेत्रमा इन्कमिङ डिजिजहरू र अनसर्टेनिटीको परिप्रेक्ष्यमा निकै कठिन छ। र तेस्रो के अवसर किन छ भने मध्यम वर्गको व्यवसायीहरूलाई, साना लगानीकर्ताहरूका लागि अरू व्यवसायहरू त्यति लुक्रेटिभ छैनन्। अरू टुरिज्ममा उहाँहरू आउन सक्नुहुन्न, ठुलो लगानी आवश्यक छ। सर्भिस सेक्टरमा त्यस्तै गाह्रो छ, होटल इन्डस्ट्रीमा त्यस्तै गाह्रो छ, रियल इस्टेटमा गाह्रो छ। भनेपछि एउटा मध्यम क्षमता भएको लगानीकर्ताका लागि कहाँ हो त भन्ने कुरा राइट इन्टरप्राइज भनेको एग्रो बेस्ड इन्टरप्राइज नै हो। र त्यसमा पनि अझै लाइभ स्टक र fishery sector most lucrative sector हो भन्छु। रिस्क छ, इन्भेस्टमेन्टमा रिस्क नभएको कहीँ पनि हुँदैन, तर त्यो सेक्टर राम्रो छ। र हामीले अबको दिनमा हाम्रा इन्भेस्टमेन्टका प्रायोरिटीहरूलाई आइडेन्टिफाई गरौँ। र मैले यहाँहरूको यत्रो भेला छ, यसमा अध्यक्षज्यूलाई पनि अनुरोध गरेँ, भोलि कुनै छलफलहरूमा लाइभस्टक र लाइभस्टक सेक्टरको लागि इन्भेस्टमेन्टका मेन ल्युक्रेटिभ एरिया के के हुन् त, कहाँ कहाँनिर गभर्मेन्टले इन्भेस्ट गर्नुपर्छ, कहाँ कहाँनिर कोअपरेटिभले इन्भेस्ट गर्नुपर्छ, कहाँ कहाँनिर प्राइभेट सेक्टरलाई इन्भेस्टमेन्टका लागि अवसरहरू छन्, एउटा लिस्ट बनाउन सक्यौँ भने हामी त्यसलाई भोलि पोलिसीमा लैजान्छौँ र हामी त्यसलाई फ्रेमवर्कमा लैजान्छौँ र आगामी दिनमा एउटा लगानीको बाटो तयार गर्छौँ। हाम्रा पूर्वाधारहरू पुराना भएका छन् भने त्यसमा पनि हाम्रो लगानीको अवसर छ। यसले गर्दाखेरि यो कृषिमा लगानी दशकलाई हामीले एउटा अभियानको रूपमा, एउटा सफल रूपमा अगाडि बढाउनु पर्ने हामी सबैको दायित्व रहेको छ। र लाइभस्टक सेक्टरको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट कतै कतै कन्सन्ट्रेसन पनि भएको छ। हाम्रो बागमती प्रदेशले धेरै राम्रो गर्न सकेको छ, तर त्यही कुरा कर्णालीमा गयो भने अहिले पनि अलि माथि उक्लिनु भने दुध हालेको चिया खान पाइँदैन, दही त कहाँ हो कहाँ हो। मलाई एउटा एकदम नराम्रो घटना जस्तै लाग्छ त्यो। हुम्ला जाँदै थियौँ, नेपालगञ्जबाट प्लास्टिकमा दही बोक्नु भएछ 3-4 किलो, त्यो जहाजमै फुट्यो, जहाजभरि दही पोखियो। म कर्णालीमा सचिव हुँदाखेरि के गर्ने, नयाँ ब्रिड लान सकिन्छ कि, अर्थात् कम्तीमा 50वटा गाई पाल्ने त व्यवस्था गरौँ, त्यहाँ के गरी उपाय गर्न सकिन्छ हामीले ट्राई गर्न खोजेका थियौँ। भनेपछि अहिले पनि हाम्रो ग्रोथ, हाम्रा उपलब्धिहरूले धेरै ठाउँ बाँकी रहेका छन्। सुदूरपश्चिममा त्यस्तै छ अझै पनि हेर्नुभयो भने। त्यसैले हाम्रो सन्तुलित उपलब्धिहरूलाई डिस्ट्रिब्युट गर्नुपर्ने आवश्यकता पनि छ र हाम्रा सर्भिसहरू पनि त्यही छ। त्यसैले नयाँ इन्भेस्टमेन्टका एरियाहरू जियोग्राफिकली पनि फोकस्ड हुनुपर्ने आवश्यकता रहन सक्छ। दोस्रो कुरा, हामीले इन्डस्ट्री लिङ्क्ड प्रोडक्सन भनिरहेका छौँ। मार्केट एसुरेन्सका लागि अघि हाम्रो हेचरीको सरले भन्नुभएको थियो, दाना उद्योगका लागि मकै र भटमास उत्पादनको मिसनै चलेको छ, तर कम्तीमा उद्योगले आफ्नो प्रोडक्सन क्याचमेन्ट, कलेक्सन क्याचमेन्ट घोषणा गरिदिनु भयो भने हामी त्यहाँ मन्त्रालयको तर्फबाट लगानी गर्न तयार छौँ। उत्पादनका लागि, त्यसको बजारीकरणका लागि, किसानलाई ट्रेनिङ दिनका लागि, पूर्वाधार तयार गर्नका लागि। तर इन्डस्ट्रीको क्याचमेन्ट एरिया कहाँ हो भन्ने कुरा डिफाइन गर्ने काम इन्डस्ट्रीकै हो। फार्मर्ससँग पार्टनरसिप गर्ने काम चाहिँ इन्डस्ट्रीले गर्नुपर्छ। त्यही दुनियाँमा गरेको पनि त्यही हो, इन्डस्ट्रीले एरिया डिफाइन गर्छ, सरकारले लगानी गर्छ भने हाम्रो पार्ट पनि मन्त्रालयले त्यही बाटो लिएको छ। र तेस्रो एरिया भनेको अहिले मन्त्रालयको प्रायोरिटी बाटोघाटो राम्रो बनेको छ। पूर्व पश्चिम मात्रै पनि 4वटा सडकहरू कुदेका छन्, उत्तर दक्षिण त्यस्तै सडकहरू छन्। अहिले गाउँ गाउँ गाउँमा बजारको राम्रो स्कोप छ, तर हामीले अब सडकहरूमा लस्सी बेच्ने बनाउने कि बियर मात्रै बेच्ने बनाउने भन्ने कुरा सडक किनारका व्यवसायीहरूले डेरी प्रोडक्टहरूको डाइभर्सिफिकेसन गरौँ भन्ने हो। बाटोमा हिँड्दाखेरि त्यहाँ बियर खाने पुस्ता मात्रै छैन, लस्सी खाने पुस्ता, मही खाने पुस्ता, दही खाने मान्छे पनि हिँड्छन् त्यसमा। त्यसलाई हामीले अलिकति गतिशील कोरिडोरको रूपमा, एग्रो इन्टरप्राइजका लागि गतिशील कोरिडोरको रूपमा बनाउन सकेनौँ भने हाम्रा राजमार्गहरू आइडल हुनेछन्, त्यसको रिटर्न दिने छैन। त्यसैले अहिले के भनेका छौँ भने राजमार्ग केन्द्रित कृषि उत्पादनका कार्यक्रमहरू लैजाउँ र त्यसमा सर्भिस पनि त्यही अनुसार जोडौँ र त्यसमा एउटा महत्त्वपूर्ण पार्ट भनेको डेरी इन्डस्ट्री र लाइभस्टक सेक्टर हो, जसले ठुलो रिटर्न दिन सक्छ, इम्प्लोइमेन्ट दिन सक्छ र त्यसले इन्टरप्राइजहरू विकासमा मद्दत गर्न सक्छ। यसरी एग्रो इन्टरप्राइजहरू, लाइभस्टक इन्टरप्राइजहरू बढाउने कुरामा मन्त्रालयले नीतिगत रूपमा फोकस गरेको छ भने अबका दिनमा हामीले केही मिसनहरू चलाएर जानुपर्छ भन्ने हो।
अब मासु माछामा हामी आत्मनिर्भर भएका छौँ, तर एउटा अझै पनि डेरी प्रोडक्टमा डाइभर्सिफिकेसन र एक्सपोर्टको काम गर्नुपर्ने बाँकी छ। अहिले पनि ठुलो मात्रामा डेरी प्रोडक्टहरू हाम्रो डम्प भएको अवस्था, स्टक भएको अवस्था छ भने अबको नेक्स्ट चरण भनेको हाम्रो सर्भिस, हाम्रा प्रयासहरू अलिकति उच्च स्तरको बनाएर जोनिङहरू गरेर एक्सपोर्टलाई लैजाने प्रयासमा मन्त्रालय लागेको छ। चाइनासँग कुक्ड बफेलो मिटको एग्रिमेन्ट भएको छ, उहाँहरू ठुलो परिमाणमा लान तयार हुनुहुन्छ, तर हामीले त्यसलाई उत्पादनको कार्यक्रमहरू जोनिङ गरेर केही डिजिज फ्री डिक्लेरेसन गरेर चाँडै एउटा व्यवस्था गर्नुपर्ने आवश्यकता छ। यसमा भेटनरी सर्भिस निकै महत्त्वपूर्ण रहेको छ। यसरी नीतिगत रूपमा सरकारले, मन्त्रालयले धेरै कुराहरू अगाडि बढ्न खोजेको छ र यसमा सम्पूर्ण यहाँहरूको विशेष योगदान रहन्छ। खास गरी आरएनडीको पार्टमा र नयाँ एन्टरप्राइजहरूको विकासको क्षेत्रमा। अब भेटनेरियनहरू व्यवसायी हुनुपर्छ भन्ने हो। प्राइभेट सेक्टरको सर्भिस इन्डस्ट्री अहिले पनि भेटनेरीमा धेरै ठुलो छ, तर पनि अझै भोलिको 200 जना भेटनेरियनहरू प्रतिवर्ष निस्कने देशमा सबै हामीले सरकारी क्षेत्रले मात्रै एब्जर्ब गर्दैन, प्राइभेट इन्डस्ट्री पनि अझै त्यति एब्जर्ब गर्ने अवस्थामा छैन भने भोलिका दिनमा हामीले व्यवसायहरू विकासमा, इन्टरप्राइज डेभलपमेन्टमा राख्नुपर्नेछ। र आरएनडीको पार्टमा अब हाम्रा रिसर्चका एरियाहरू आइडेन्टिफाई गरौँ, के के रिसर्चमा हामीले लाइभ स्टक सेक्टरमा प्रायोरिटी दिने हो, त्यो आइडेन्टिफाई गरिसकेपछि मन्त्रालय